गत वर्षको यहाँहरूले हेर्नुभयो भने बैंकको आरओई
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कम्पेरिटिभली घटेर गएको छ, आरओई पनि घटेको छ, सबै चिजहरू अलिकति चाहिँ डिक्लाइनिङ ट्रेन्डमा छ। विविध कारणहरूले पनि यसैका समस्या चुनौतीहरू छन् भन्ने लाग्छ मलाई। तपाईँ हामी सबै जानकार छौँ। यसै कारणले हामीले यो समस्या र चुनौतीहरूलाई समाधान गर्न अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हामी सबैले हेरौँ, एनपिएल बढेर गएको छ। थोरै मार्केटमा तपाईँको चाहिँ बैंकको विरुद्धमा पनि सर्टेन कुराहरू हुने गरेका छन्, असुलीमा पनि समस्या आउने गरेको छ। हामी सबैले स्पेसली माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ र कुनै पनि देशमा बैंकको विकास र विस्तार हुन सकेन, मेच्योर्ड हुन सकेन भने देशको विकास र विस्तार पनि हुन सक्दैन। यहाँहरूले देख्नु भएको छ, सपोज हामी भनौँ जनताको पैसा अलमोस्ट 5 करोड 60 लाख एकाउन्टहरूको पैसा हामीले चाहिँ 19 लाख ऋणीहरूलाई बाँडेर बसेका छौँ। हामी कस्टोडियन पनि हो पब्लिक मनीको, र त्यो पैसा दिएको पैसा फिर्ता भएर आउन सकेन भने समाजमा देशमा के हुन्छ भन्ने चिज पनि हेक्का राख्न जरुरी छ। यही हिसाबले मलाई लाग्छ यो क्षेत्रलाई जुन हाइली रेगुलेटेड उहाँले प्रेजेन्ट पनि गर्नुभएको थियो, इन्टरनेसनल एरिनामा नै कम्पेरिजन गर्दाखेरि हामी एउटा रोबस्ट ब्याङ्किङ इन्टरनेसनल बेस्ट प्र्याक्टिसहरू युज गरेर अगाडि बढेको ब्याङ्कको रूपमा स्थापित हुन सकेका छौँ। मलाई लाग्छ नेपालको ब्याङ्किङ क्षेत्रले छिटो छिटो फड्को मारेको छ र यसमा सबैको ट्रस्ट हुन जरुरी छ, सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
नेपालमा वित्तीय क्षेत्रको, ब्याङ्क तथा वित्तीय क्षेत्रको नियमन अत्यन्त प्रभावकारी छ। एकातिर नियमन अत्यन्त प्रभावकारी छ, अर्कोतिर गएर ब्याङ्क तथा वित्तीय संस्थाहरूको खराब सम्पत्तिको आकार चाहिँ विस्तार हुँदै गएको छ। खराब सम्पत्तिको देखिने आकार मात्रै विस्तार भएको होइन कि नदेखिने आँकडा चाहिँ अझै काली लाग्दो जस्तो छ। त्यसै कारणले पनि हामीलाई अन्तर्राष्ट्रिय निकायहरूले नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्थाको मूल्याङ्कन गर्नको निमित्त परम्परागत नियमनले भएन, अब ऋणीकै तहमा पुग्नुपर्छ भनेर केही ब्याङ्कहरूको, तोकिएका केही ब्याङ्कहरूको, ब्याङ्कको मात्रै होइन कि ब्याङ्कले जसलाई कर्जा प्रवाह गरेको छ उसले त्यो कर्जाको उपयोग कसरी गर्यो भन्ने कुरा चाहिँ छानबिन गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहेको छ। प्रभावकारी नियमन तर सम्पत्तिको स्तर चाहिँ राम्रो हुन नसक्नु, प्रभावकारी नियमन तर हामीले चाहेको क्षेत्रमा, अघि नै भनिहालियो, हामीले चाहेको क्षेत्रमा अर्थतन्त्रलाई आवश्यक क्षेत्रमा हाम्रो लगानी प्रवाह हुन सकेका छैन। ब्याङ्क तथा वित्तीय संस्था र रियल सेक्टर बिचको सम्बन्ध त्यति कुशल अथवा प्रभावकारी छैन। दोस्रो अन्तर्विरोध चाहिँ जुन हामीले अहिले डिल गरिरहेछौँ त्यो भनेको बेसिकली बजारमा अत्यधिक तरलता छ भन्छौँ हामीले। 700 अर्बभन्दा बढी तरलता छ भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक महिना तरलता प्रशोधन गर्नको निमित्त विभिन्न उपकरणहरू प्रयोग गर्छ। अर्कोतिर गएर व्यक्तिको हातमा तरलता छैन, व्यक्तिको हातमा तरलता छैन, व्यक्तिले बजारमा भएको तरलता प्राप्त गर्ने माध्यमहरू अहिले कुण्ठित भएका छन्। किनभने कर्जा दिने चाहना छैन भन्ने कुरा भर्खरै एकजना वक्ताले भन्नुभयो। त्यो मात्रै होइन कि कर्जा लिन खोज्ने व्यक्तिलाई पनि कर्जा लिन सक्ने सामर्थ्य छैन। नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले भन्नुभयो रिस्क बियरिङ क्यापासिटी व्यवसायहरूको कमजोर हुँदै गएको छ भन्नुभयो। त्यो एउटा पक्ष होला, तर यथार्थमा के हो भने अत्यधिक कर्जाको भारको कारणले पनि थप कर्जा लिन सक्ने सामर्थ्य पक्कै छैन होला। तरलता व्यक्तिको हातमा कमजोर हुनुमा उधारो, व्यापारिक उधारो कोभिड-19 को कालखण्डमा र त्यसपछि गएर व्यापारिक उधारोको समस्या चर्किएर गएको छ। यो नेपालमा मात्रै चर्किएको रहन्छ। यो पछिल्लो कालखण्डमा चाहिँ युरोपियन युनियनमा, कतिपय विकसित मुलुकहरूमा, भारतमा व्यापारिक उधारो खास गरी साना मझौला तथा ठुला व्यवसायीहरूले पनि बिक्री बढाउनको निमित्त त्यो कालखण्डमा जुन किसिमले उधार भएर दिए, उधारो असुली कुण्ठित भएर गयो। उधारोको सम्बन्ध औपचारिक वित्तीय प्रणालीसँग छैन, किनभने त्यसको परीक्षण गर्ने माध्यम छ, जसले गर्दाखेरि त्यो उधारो असुली नभएका व्यवसायीहरू सङ्कटमा परेका छन् र उनीहरूले औपचारिक वित्तीय प्रणालीबाट थप कर्जा लिन सक्ने सामर्थ्य राख्दैनन्। 22वटा सहकारी समस्याग्रस्त सहकारीले मात्रै 42 अर्ब बराबरको निक्षेप फिर्ता गरेका छैनन्। पहिचान गरिएका अर्को 19वटा समस्याग्रस्त हुने खालका सहकारीले अर्को थप गरेर करिब 78 अर्ब त रेकर्डमा आएको रकम चाहिँ आम नागरिकको हातबाट गुमेको छ। उनीहरूको क्रय शक्ति टोटली गुमेको छ। क्रय शक्ति गुम्ने, इकोनोमीमा यो सर्कुलर फ्लो जाम हुने, यी दुईवटा कारणहरूले गर्दाखेरि अहिले माग पक्ष अलिकति सङ्कुचित छ। घटेकै छैन, तर जुन हिसाबले माग बढ्नु पर्थ्यो, जुन हिसाबले व्यवसायमा उत्साह बढ्नु पर्थ्यो, त्यो छैन। त्यो अर्को अन्तर्विरोध। तेस्रो अन्तर्विरोध बाह्य पक्ष, बाह्य क्षेत्र अत्यन्त राम्रो छ, आन्तरिक अर्थतन्त्र सुस्त छ। सामान्यतया बाह्य अर्थतन्त्र राम्रो हुँदाखेरि आन्तरिक अर्थतन्त्र राम्रो हुनुपर्ने हो।
सिद्धान्त बमोजिम। अथवा आन्तरिक अर्थतन्त्र राम्रो भएपछि स्वाभाविक रूपमा चाहिँ बाह्य अर्थतन्त्र राम्रो हुन्छ, किनभने आन्तरिक अर्थतन्त्रको उत्पादकत्व, उत्पादन बढिसकेपछि कि त निर्यात बढ्छ अथवा आयात प्रतिस्थापन हुन्छ, स्वाभाविक रूपमा बाह्य क्षेत्र राम्रो हुन्छ। बाह्य क्षेत्र राम्रो हुने तर आन्तरिक अर्थतन्त्र सुस्त हुने, यो अर्को अन्तर्विरोध। यो तिनवटा अन्तर्विरोध बाहेकका अरू थुप्रै समस्याहरू जुन यहाँ उठाइए, जुन कुरा गरिए, त्यो बारेमा हामीले समाधान खोज्नु छ।
बैंकिङ सेक्टरले हिजोका दिनमा पनि र आजको दिनमा पनि जहाँ जहाँ सम्भाव्यता देखिएको छ त्यो त्यो ठाउँमा बैंकिङ सेक्टरले लगानी गरेको छ। र यसमा हामीले गर्व गर्ने कुराहरू एनर्जी सेक्टरमा हामी अहिले अलमोस्ट सेल्फ सफिसियन्ट भइसकेका छौँ, एक्सपोर्टै गर्न थालेका छौँ। र सिमेन्ट सेक्टर, हाम्रो सिमेन्टका व्यापारीहरू पनि देखेको छु मैले। हिजोको दिनमा गभर्मेन्टको मात्रै सिमेन्ट फ्याक्ट्री हुँदाखेरि हामी लाइन लागेर सिमेन्ट चाहिँ किन्थ्यौँ र इन्डियाबाट इम्पोर्ट गर्दाखेरि अरबौँ अरब हामी यहाँबाट पैसा पठाउँथ्यौँ। आज पठाउनु पर्ने अवस्था छैन। आज स्टिल इन्डस्ट्री हामी आफैमा सेल्फ सफिसियन्ट छौँ, ठिक छ, हामी माइनिङमा जान सकेका छैनौँ, तर स्टिलले हाम्रो यहाँको कन्स्ट्रक्सनको रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गर्छ। र कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चरमा हामीले धेरै चाहिँ फड्को मारिसकेका छौँ। त्यसमा जति पनि उद्योगहरू छन् त्यो उद्योगहरूमा धेरै फड्को मारेका छौँ। त्यो सबै ब्याङ्कहरूको सपोर्टको कारणले हो। यहाँ हाम्रो व्यापारी साथीहरू हुन्छ, नकार्नुहुन्छ भने यहीँ बसेर फेरि मेरो जवाफ दिनु होला। आज 70 to 80% हामीले फाइनेन्स गरेका छौँ यहाँहरूको रिक्वायरमेन्टमा र हाइड्रो पावरमा पनि हामीले त्यही हिसाबले हामीले फाइनेन्स गरेर गएका छौँ। सुरु सुरुमा यस हामीलाई डर लागेको थियो, रिस्क के हुन्छ, भोलि के हुन्छ यो सेक्टरहरू भनेर हामीले सेक्टरहरू पहिल्याउँदै हामी गएको। र अब हामीलाई बैंकिङ क्षेत्रलाई जहिले पनि हामीलाई क्रिटिसिजम भइरहेको कृषि क्षेत्रमा किन लगानी गरेनौ भनेर। आज के कृषि क्षेत्रमा लगानी नहुनुमा सिङ्गो बैंकिङ क्षेत्र मात्रै रेस्पोन्सिबल छ त? आज कृषि क्षेत्रमा आज कुनै एउटा किसानले कुनै उत्पादनमा जान पर्यो भने उसको लागि चाहिँ जुन मल बिउ बिजनहरू चाहियो भनेदेखि समयमा पाउँदैन। अब आज किसानले राम्रोसँग फसल उत्पादन गर्न सक्दैन र त्यसले लोन तिर्न सक्दैन भनेदेखि त ब्याङ्कहरूले पैसा दिन सक्दैन, त्यो पनि प्रष्ट छ कुरा हो। यो कुरामा चाहिँ म के पनि मान्दछु भने हामी ब्याङ्किङ क्षेत्रले अब अलिकति हटेर काम गर्नुपर्छ। त्यहाँ चाहिँ कसरी हामीले त्यो जुन भ्यालु चेन सिस्टमको हामी जुन कुरा गर्छौँ, भ्यालु चेन सिस्टमलाई इफेक्टिभ राज्यले बनाइदिनु पर्यो। त्यो प्रोडक्सनमा जाने बेलासम्मको चाहिँ त्यो जुन उनीहरूलाई के चाहिन्छ त्यो इन्फ्रास्ट्रक्चर तयार गर्नु पर्यो। भोलि मार्केटमा जाँदाखेरि मार्केटमा त्यो किसानको लागि मार्केटमा जानको लागि चाहिँ के कस्तो व्यवस्था हुनुपर्छ, त्यो खालको भ्यालु चेन सिस्टम त्यो इफेक्टिभली चलाउनको लागि हामी सबैले काम गर्नुपर्छ।
पछिल्लो चाहिँ समयमा त ब्याङ्क तथा वित्तीय संस्थाहरूको आरओई घटेर गइरहेको चाहिँ छ, करिब करिब 8% भन्दा पनि कम छ, लोवर देन 8% जस्तो लाग्छ मलाई। इन्डिभिजुअल ब्याङ्क तथा वित्तीय संस्थाहरूको हिसाबले हेर्नुभयो भने त्योभन्दा कतिपय संस्थाहरू 20वटा वाणिज्य ब्याङ्कमा आधा जसोले मात्रै अहिले डिभिडेन्ड दिन सक्नु भएको चाहिँ छ। रिटेन अर्निङ कतिपय संस्थाहरूको नेगेटिभ गएको चाहिँ अवस्था चाहिँ छ। लोन लस प्रोभिजन एकदमै बढेर गएको चाहिँ छ। एनबिए बढेर गएको चाहिँ छ। 36-37 अरबको हाराहारीमा एनबिए चाहिँ छ। 137 अरबभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रोभिजन, लोन लस प्रोभिजन चाहिँ बढेर गएको चाहिँ छ। समग्रमा एनपिएल 4.42%, अस्ति असोजको तथ्याङ्कको आधारमा 4.42%ले चाहिँ नि वृद्धि भएको चाहिँ छ, जुन अघिल्लो क्वार्टरमा 3.87% मात्र चाहिँ थियो। यो हिसाबले चाहिँ नि एनपिएल अझ थपिने सम्भावना देखिन्छ है। आरओई कम हुने भनेको नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याज आम्दानीभन्दा अन्य आम्दानीहरू कम चाहिँ छन्। अन्य विकसित देशहरूको ब्याङ्क तथा वित्तीय प्रणालीले, वित्तीय संस्थाहरूले ब्याज आम्दानी लगायत अन्य चाहिँ आम्दानी गर्छन्। त्यसो हुनुमा वित्तीय प्रणालीको मात्रै कमजोरी होइन, त्यो देशमा अर्थतन्त्र चलायमान चाहिँ छ, त्यहाँ उद्योग धन्दाहरू खुल्छन्, थुप्रो एलसी खोलिन्छन्, थुप्रो चाहिँ प्रकारका कन्सल्टेन्सी सर्भिसहरू ब्याङ्क तथा वित्तीय संस्थाले प्रवाह गर्छन्, अन्य अफ ब्यालेन्स सिट सर्भिसहरू ब्याङ्क वित्तीय संस्थाले प्रोभाइड गर्छन्। त्यसको आधारमा ब्याङ्कले नाफा कमाउँछन्, त्यसले आरओएलाई बढाउँछ। तर हाम्रोमा आरओई स्लाइटली केही उच्च भनिए पनि त्यसको एउटै नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रफिट एन्ड लस एकाउन्ट हेर्नुभयो भने त्यसको ब्याज आम्दानी नै टोटल आम्दानीको 80% भन्दा बढी ब्याज आम्दानी नै हो। र खर्चमा त हेर्नुभयो भने ब्याज खर्च नै, डिपोजिटमा दिने खर्च नै टोटल खर्चको चाहिँ नि 70-80% हो। अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको एउटा स्पेसल फिचर हुन्छ, ब्यालेन्स सिटमा हेर्नुभयो भने एसेट्समा फेरि तिनले दिएको लोन नै सम्पूर्ण सम्पत्तिको 80% भन्दा बढी सम्पत्ति लोन हो। फेरि यतातिर क्यापिटल र उसमा लाइबिलिटीमा हेर्नुहुन्छ भने ब्याङ्क वित्तीय संस्थाहरूको डिपोजिट नै टोटल लायबिलिटीको करिब करिब 80% भन्दा बढी हो। यो विशिष्टीकृत फिचर हुन्छ ब्याङ्क वित्तीय संस्थाहरूको। नेपालको सन्दर्भमा पनि हामी त्यही पाउँछौँ। भलै त्यसमा अब रिसर्च स्टडीको लागि हामी अरू थप छलफल पनि गरौँला, अध्ययन पनि गरौँला। मलाई नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूले पुर्याएको योगदान को बारेमा थोरै केही कुरा बोल्न मन लाग्छ। जस्तो 2040-41 सालमा नेपालको वित्तीय प्रणालीमा जब निजी क्षेत्रको प्रवेश भयो, कल्पना गर्नुहोस् त्यति बेला नेपालको अर्थतन्त्रको नोमिनल जिडिपी 40-41मा जम्मा 40 अरब। त्यति बेलाका निजी क्षेत्रको ब्याङ्क, नबिल ब्याङ्क अथवा अरब ब्याङ्क, पहिलो ब्याङ्क 2040 साल असारतिर जस्तो लाग्छ मलाई आएको, इन्ट्रोड्युस भएको। त्यति बेला प्राइभेट सेक्टर के अरे क्रेडिट, जुन चाहिँ निजी क्षेत्रमा गएको क्रेडिट टोटल जिडिपीको जम्मा 8.1%। कल्पना गर्नुहोस् त्यो लोन कसले पाएको होला र कसले ल्याएको थियो होला। 40 अरब जिडिपीको size, nominal GDP, private sector credit जम्मा 8.1%, टोटल जनताको डिपोजिट 18%, मनी सप्लाई M2 26.5%। त्यसपछि जब प्राइभेट सेक्टरको ब्याङ्क तथा वित्तीय संस्थाहरूको इन्ट्रोड्युस भयो, 50-51मा जिडिपीको साइज बढेर 200 अरब पुग्यो, नोमिनल जिडिपीको साइज। यो जिडिपीको साइज बढ्नुमा वित्तीय संस्थाहरूको कन्ट्रिब्युसन पनि हामीले भुल्न हुँदैन, निजी क्षेत्रको कन्ट्रिब्युसनलाई पनि हामीले भुल्न हुँदैन, ब्याङ्क वित्तीय संस्थाको कन्ट्रिब्युसनलाई पनि भुल्नु हुँदैन। त्यसपछि प्राइभेट सेक्टर क्रेडिट अराउन्ड 15% पुग्यो यो 50-51मा भने डिपोजिटको साइज झन्डै झन्डै 26% पुग्यो। त्यति बेला M2 35% money supply चाहिँ थियो। त्यसपछि अब अहिले आएर हेरौँ, बिचमा म 10-10 वर्षको अरू केही कुराहरू पनि थियो। पछिल्लो पटक आएर हेऱ्यो भने नोमिनल जिडिपी 5700 चान्चुन अरब, त्यसमा प्राइभेट सेक्टर क्रेडिट 91%। मिन्स वित्तीय प्रणालीले जनतालाई दिएको अथवा निजी क्षेत्रलाई दिएको लोन भनेको टोटल जिडिपीको 91-92% है। यो हामी कुरा गऱ्यौँ 40 साल, 2040-41 सालमा प्राइभेट सेक्टर क्रेडिट 8.1%, अहिले 91%।